नागरिकता बारे फेरि मुद्दा परेपछि रवि लामिछाने भन्छन्, इरिटेट गर्ने पनि सीमा हुन्छ, घन्टीलाई बजाउन मात्र होइन घन्टीले बजाउन पनि मिल्छ। बयान दिएकै आधारमा मुद्दा चलाउन मिल्दैन, प्रहरीले थप प्रमाण खोज्दैछ, गृहमन्त्री श्रेष्ठको भनाई। शरणार्थी प्रकरणमा आजदेखि अदालती कारबाही सुरु हुँदै। नक्कली शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धानको केन्द्रमा बेचेन झा, नजानेर गल्ती भएको भन्दै गिभिनाले मागिन् माफी। रेशम चौधरीको सजाय माफीको प्रस्ताव राष्ट्रपति कार्यालयमा। रासोपाका मुकुल ढकालले ढाका कुमार विरुद्ध मानहानिको मुद्दा हाल्ने आरोप लगाइएको 2 करोड 84 लाख बराबर नै क्षतिपूर्तिको माग, अदालतले दिने क्षतिपूर्ति राजकोट अस्पताललाई सहयोग गर्ने भनाई। काभा वुमेन्स भलिबल सेमिफाइनलको खेलमा आज काजाकिस्तानसँग नेपालको परीक्षा, सेमिफाइनल जितेर भारतसँग फाइनल खेल्ने लक्ष्य। र 17 वर्षदेखि वन कार्यालयमै थन्कियो तस्करबाट बरामद गरिएको 20 मेट्रिक टन रक्तचन्दन लगायतका खबरहरू लिएर आएका छौँ। पुरा भिडियो महत्त्वपूर्ण भएको हुँदा अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल जेठ महिनाको 12 गते शुक्रबार, सन् 2023 मे 26 तारिक दैनिक अपडेटमा दैनिक खबर लिएर आएका छौँ। हरेक दिन पल पलका ताजा खबरहरू हेर्न र सुन्नको लागि हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। अब खबर सुरु गरौँ। घन्टीलाई बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ भन्ने रवि लामिछानेको खबर प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी विषयमा फेरि सर्वोच्च अदालतमा मुद्दा परेको छ। अधिवक्ता युवराज सफलले दिएको मुद्दा सर्वोच्चले बुधबार दर्ता गरेको छ। आफ्नो नागरिकता सम्बन्धी फेरि मुद्दा दर्ता भएपछि लामिछानेले इरिटेट गर्नुको पनि सीमा हुने बताएका छन्। बिहिबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै उनले भनेका छन्, मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा हुन्। मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ। लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्, टेलिभिजनबाट घोक्रो सुक्ने गरी सप्रमाण बोलिसकेको थिएँ। घन्टीलाई बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ। यस्तै भरतपुरमा पार्टीले गरेको पत्रकार सम्मेलनमा लामिछानेले अमेरिकी राहदानी त्याग गरेको विषयमा आवश्यक कागजात अदालतमा बुझाइसकेको बताएका छन्। उनले यस विषयमा आफ्ना शुभेच्छुकहरूलाई जानकारी गराएको बताए। यस विषयमा म धेरै अल्मलिन्न, आफ्नो काम गरिसके उनले भने। यसअघि गत माघ 13 गते अमेरिकी नागरिकता लिएपछि प्रक्रिया नपुर्याएर पुनः नेपाली नागरिकता नलिएको भन्दै लामिछानेको सांसद पद सर्वोच्चले खारेज गरिदिएको थियो। त्यतिबेला उनी गृहमन्त्री समेत भएका थिए। अदालतको फैसलासँगै उनको गृहमन्त्री पद पनि गुमेको थियो। त्यसपछि लामिछानेले जिल्ला प्रशासन कार्यालयबाट नयाँ नागरिकता लिएका थिए। अधिवक्ता सफलले लामिछानेले पुनः नागरिकता लिँदा प्रक्रिया नपुर्याई लिएको भन्दै मुद्दा हालेका हुन्। नयाँ नागरिकता लिएपछि लामिछानेले वैशाख 10 गते भएको उपनिर्वाचनमा चितवन 2बाट फेरि प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। लामिछानेले अदालतले झिकाउनु भनेको अमेरिकी राहदानीको सक्कल निस्सा आफूसँग भएकाले जेठ 9 गते सर्वोच्च अदालतमा बुझाइसकेको बताएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी र राज्यद्रोहको कार्यमा संलग्न रहेका थप व्यक्तिहरूको खोजीमा प्रहरी लागिरहेको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा बयानका क्रममा नाम आएकाहरूमाथि थप अनुसन्धान भइरहेको बताएका हुन्। कोही व्यक्तिले दिएको बयानकै आधारमा कसैलाई पक्राउ गर्न नमिल्ने भन्दै उनले थप अनुसन्धान भइरहेको बताएका छन्। हाम्रो देशमा भ्रष्टाचारको जालो धेरै व्याप्त छ। कमिसनले पनि देशलाई जर्जर बनाएको छ। यो कमिसनको जालो र भ्रष्टाचारको जालोलाई नतोड्दासम्म समृद्धिको यात्रा पूरा हुँदैन। अहिले हाम्रो मिसन सुशासन अर्थात् भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्नुपर्छ, तब मात्रै समृद्धि हासिल हुन्छ। उनले भने, आफ्नै देशको नागरिकलाई अनागरिक बनाई अर्काको देशको शरणार्थी बनाई विदेश पठाई सम्पत्ति कमाउने काम सही हुँदैन। यस्तो प्रकारको काम भयो भन्ने कुरा अनुसन्धानमा देखिएकाले अनुसन्धान प्रक्रियालाई अघि बढाएर अदालतमा पेश गरेका छौँ। अन्तिम फैसला अदालतले गर्छ, त्यो फैसला हामीले पर्खनु नै छ। अनुसन्धानको आधारमा हामीले अघि बढाएका छौँ। मैले नेपाल प्रहरीलाई निष्पक्ष रूपमा काम गर्न भनिसकेको छु। राजनीतिक प्रभाव र अवाञ्छित दबावबाट मुक्त भएर स्वतन्त्र रूपमा छानबिन गर्न भनेको छु। एउटा बयान दिएकै आधारमा मुद्दा चलाउन मिल्दैन कि भनेर अरू प्रमाणहरू पनि खोज्ने प्रयासमा प्रहरी छ। एउटा कसैले भनिदियो भन्दैमा पक्राउ गर्न मिल्दैन।
सरकारले पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गर्ने तयारी थालेको छ। टिकापुरमा 2072 भदौमा 7 जना सुरक्षाकर्मी र एक नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनामा दोषी ठहर भई जन्मकैदको सजाय काटिरहेका उनको बाँकी सजाय माफीको निवेदन गृह मन्त्रालयबाट राष्ट्रपति कार्यालयमा पुगेको छ। बाँकी सजाय माफी हुनुपर्ने भनी पेश भएको निवेदन गृह मन्त्रालयबाट यहाँ आइपुगेको छ। अध्ययनपछि प्रक्रिया अघि बढ्छ। राष्ट्रपति रामचन्द्र पौडेलको एक सल्लाहकारले भने त्यसैबारे राष्ट्रपतिज्यूसँग छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उहाँको टिम यहाँ आइपुगेको थियो। राष्ट्रपति कार्यालयका अनुसार रेशम चौधरीको कैद माफी सम्बन्धी गृह मन्त्रालयको प्रस्तावमाथि अध्ययन भइरहेको छ। सम्भवतः शुक्रबार नै फाइल गृह मन्त्रालयमा फिर्ता गरेर प्रक्रिया अघि बढ्नेछ। चौधरी 2074 साल फागुन 15 गतेदेखि थुनामा रहेका छन्। उनलाई अदालतले तोकेको जन्मकैदको सजाय अनुसार 20 वर्ष कैद भुक्तान गर्नुपर्ने थियो। माफी मिनाहाको प्रक्रिया कार्यान्वयन भए उनले करिब 15 वर्ष कैद सजाय मिनाहा पाउनेछन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा भएको ठगी प्रहरीले दोस्रो चरणको अनुसन्धान सुरु गरेको छ। पहिलो चरणको अनुसन्धानमा यथेष्ट प्रमाण नजुटेका तर प्रकरणमा मुछिएका माथि प्रहरीले प्रमाण जुटाउन थालेको हो। दोस्रो चरणको अनुसन्धानको केन्द्रमा बिचौलिया बेचेन झा छन्। फरार रहेका उनलाई पक्राउ गर्न सके थप उच्च तहको संलग्नता पुष्टि हुन सक्ने प्रहरी अधिकारी बताउँछन्। हाल थुनामा रहेका तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डेलाई ठगी गृहबाट भेट गराइदिने व्यक्ति उनै झा हुन्। सचिव पाण्डेले त लिखित बयानमै सो कुरा बताएका छन्। उनको बयान छ, मन्त्रालयमा राजनीतिक रूपमा सम्पर्कमा आएका बेचेन झासँग बयान लिएपछि यस विषयमा थप गहिराईमा पुग्न सकिन्छ। झाले सत्ता गठबन्धनमै आफ्नो भूमिका रहेको भनेर सचिव पाण्डेलाई मन्त्रालयमा बताएका थिए। स्रोतका अनुसार कंग्रेसका उच्च तहका नेता मार्फत नै झा, खाँड र पाण्डेलाई भेट्न गृह मन्त्रालय गएका थिए। साथै खाँडले बिचौलियासँग भेट्दा सो पैसा आफूले विभिन्न व्यक्तिहरूलाई बुझाउनु पर्ने पनि बताएका थिए। यस आधारमा यो अपराधमा अरू धेरै उच्च पदस्थहरूको संलग्नताको संकेत अनुसन्धान अधिकारीले पाएका छन्। यसअघि झाको प्रष्ट ठेगाना खुल्न नसकेपछि प्रहरीले उनलाई प्रतिवादी बनाउन सकेन। झाको नेपाल र भारत दुवैतिर नागरिकता रहेको जानकारहरू बताउँछन्। काठमाडौँको बानेश्वरमा घर भएका उनको कंग्रेसका धेरै नेतासँग सम्बन्ध देखिएको छ। ठूला ठेक्कापट्टामा पनि झा संलग्न रहेको उनको चिनजानका व्यक्तिहरू बताउँछन्। अनुसन्धानको अन्तिम चरणमा प्रहरीले यो गिरोहमा झाको संलग्नता पत्ता लगाएको थियो। 26 वैशाखमा पक्राउ परेका रामशरण केसीमाथि अनुसन्धान गर्ने क्रममा झाको संलग्नता खुलेको हो। झाले शरणार्थी सूचीमा राखेर विदेश पठाउन राजनीतिक लबिङ गर्ने भन्दै 2 करोड रुपैयाँ लिएका थिए। यस प्रकरणमा अनुसन्धान थाले लगत्तै उनी फरार भएको प्रहरी अधिकारी बताउँछन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी डानबहादुर कार्कीले यसअघि खुल्न नसकेका विषयमा दोस्रो चरणमा अनुसन्धान सुरु भइसकेको बताएका छन्। शरणार्थी प्रकरणमा बुधबार दायर भएको मुद्दामा आजदेखि अदालती कार्यवाही सुरु हुँदैछ। 30 प्रतिवादी मध्ये 16 पक्राउ परेकाले उनीहरूको बयान सुरु हुनेछ। बयानपछि थुनछेक बहस हुनेछ। बहसमा सरकारी वकिल र प्रतिवादीका वकिलले बहस गर्नेछन्। त्यसपछि प्रतिवादीहरूलाई थुनामा राखेर मुद्दाको सुनवाई अघि बढाउने कि छाड्ने भन्नेमा आदेश हुन्छ। यो प्रक्रिया सकिन एक साता भन्दा लामो समय लाग्ने अदालतका कर्मचारी बताउँछन्। बीपी कोइराला क्यान्सर अस्पतालमा ड्युटीमा रहेका नर्सहरूसँगको विवादको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेपछि विवादित बनेकी गिभिना मगरले अन्तत माफी मागेकी छिन्। गिभिनाले नजानेर गल्ती गर्दा नर्सहरूको आत्मसम्मानमा चोट पुगेको भन्दै सार्वजनिक रूपमा माफी मागेकी हुन्। उनले आफ्नो उद्देश्य नर्स पेशा गरिरहेकोहरूमा चोट पुर्याउने नरहेको र औषधि समयमै नदिइँदा भएको विवादलाई सामाजिक सञ्जालमा राख्नु भुल भएको बताएकी छिन्। सामाजिक सञ्जालमा नर्स र स्वास्थ्यकर्मीहरूलाई नकारात्मक टिप्पणी नगरिदिनु समेत उनले आफ्नो समर्थकहरूलाई अनुरोध गरेकी छिन्। गिभिना मगरले गत वैशाख 28 गते बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा प्रशासनको अनुमति नलिई नर्स र बिरामी कुरुवा बीचको संवादको विषय टिकटक मार्फत सार्वजनिक गरेकी थिइन्। अस्पतालमा उपचाररत 16 वर्षीय बालिकालाई दिउँसो 2 बजे दिनुपर्ने औषधि 4 बजे दिएको भन्दै विवाद भएपछि उनको वार्डमा रहेका नर्सहरूसँगको भिडियो खिचेर टिकटकमा पोस्ट गरेकी थिइन्। 24 घण्टा दिने इन्जेक्सन दिउँसो 2 बजे लगाउनु पर्नेमा नर्सले ढिलो गरेको भन्दै गिभिनासँग विवाद सुरु भएको थियो। गिभिनाले ती बालिकाको उपचारको लागि आर्थिक सहयोग जुटाउँदै आएकी छिन्। ती बालिका पछिल्लो एक वर्षदेखि भरतपुर क्यान्सर अस्पतालमा उपचार गराइरहेकी थिइन्। बुबाको सानै उमेरमा मृत्यु भएको र आमाले अर्को विवाह गरिसकेकाले उनको उपचारका लागि आर्थिक समस्या खेप्दै आएको र अस्पतालमा कार्यरत नर्सहरूले समेत सहयोग गरिरहेका छन्। उपचार खर्च बेहोर्न नसकेको भन्दै परिवारका सदस्यहरूले उनलाई अस्पतालबाट घर लगेपछि गिभिनाले आर्थिक सहयोग जुटाएर पुनः अस्पतालमा भर्ना गरेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरू भेट्न चिनिया दूतावासको टोली पार्टी कार्यालय वसुन्धरा पुगेको छ। चिनिया दूतावासका DCM Wang सिन सहितको प्रतिनिधि मण्डल रासोपा पार्टी कार्यालय वसुन्धरा पुगेको हो। छलफलमा रासोपाका तर्फबाट उपसभापति डोल प्रसाद अर्याल, सहमहामन्त्री कविन्द्र बुर्लाकटी, केन्द्रीय सदस्य प्रतिभा रावल थिए। भेट कुनै कार्यसूचीमा आधारित नभई कूटनीतिक शिष्टाचारको मात्रै भएको रावलले बताइन्। पार्टी कार्यालय वसुन्धरामा संक्षिप्त भेटघाट भयो। रावलले सेतोपाटीसँग भनिन्, भेटघाटमा नेपाल चीनका आपसी चासोका विषयहरूमा छलफल भएको थियो। उहाँहरूले पार्टीको बारेमा पनि चासो राख्नु भएको थियो। जीपको ठक्करबाट दाङको तुलसीपुरमा एकजना शिक्षिकाको मृत्यु भएको छ। जीपको ठक्करबाट घाइते भई उपचारको लागि बाँके लगिएकोमा दिउँसो 2 बजे तुलसीपुर उपमहानगरपालिका 9 बेलुवाकी 37 वर्षीय शिक्षिका सीता लम्सालको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले बताएको छ। जीपको ठक्करबाट घाइते भएकी सीताको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारको लागि अर्को अस्पतालमा रिफर गरिएको थियो। उनको उपचारको क्रममा दिउँसो 2 बजे मृत्यु भएको प्रहरी निरीक्षक केसीले बताएका छन्। सीताका श्रीमान झङ्गु केसी पनि शिक्षक नै हुन्। पानी परिरहेको समयमा दुवै सवारी तीव्र गतिमा रहेको हुँदा दुर्घटना भएको हुन सक्ने प्रहरीको पूर्वानुमान छ। जीप र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले आफू र पार्टी उपसभापति डाक्टर ढाका कुमार श्रेष्ठसँग 2 करोड 84 लाख रुपैयाँ मागेको भन्ने समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै ढकालले यस्ता मान प्रतिष्ठा र इज्जतलाई धुमिल्याउन भनेर सार्वजनिक भएको दावी गरेका छन्। ढकालले अगाडि लेखेका छन्, यसलाई कसैले पुष्टि गर्छ भने हामी जस्तो सुकै सजाय भोग्न तयार छौँ। त्यस्तै यसले आफूहरूको मानहानि भएको भन्दै अदालतमा मानहानिको मुद्दा दर्ता गर्ने उनले जनाएका छन्। उनले भने, आरोप लगाइएको 2 करोड 84 लाख बराबर नै क्षतिपूर्तिको माग दावी गरी मुद्दा दर्ता गर्छौं र अदालतले दिने क्षतिपूर्ति राजकोट अस्पताललाई सहयोग गर्छौं उनले भनेका छन्। 17 वर्षदेखि झापाको विभिन्न स्थानमा तस्करबाट बरामद गरिएको 20 मेट्रिक टन बहुमूल्य रक्तचन्दन जिल्ला वन कार्यालयको 2वटा कोठामा थन्किएको छ। त्यसबेला पक्राउ परेका 6 जना अभियुक्त अदालतको आदेश बमोजिम कैद भुक्तानी गरी जेलबाट मुक्त भइसकेका छन्। कोठामा थन्काइएको रक्तचन्दन भने अहिलेसम्म पहरा दिएर बन्द कोठामा राख्नु परेको छ। जिल्ला वन कार्यालय झापाका प्रमुख मेघराज राईका अनुसार कोठामा सिलबन्दी गरी तालचा लगाएर रक्तचन्दन थुपारिएको छ। कोठा बाहिर 2 जना वन संरक्षकले अहोरात्र सुरक्षा दिइरहेका छन्। ओसार पोसार र बिक्रीमा विश्वव्यापी प्रतिबन्ध भएको कारण रक्तचन्दनलाई लिलाम बिक्री गर्न मिल्दैन। अन्तर्राष्ट्रिय सन्धि बमोजिम रक्तचन्दन जुन मुलुकबाट आएको हो उसैलाई फिर्ता पठाउनु पर्ने हुन्छ। विश्व बजारमा उच्च मूल्य भएको रक्तचन्दन दक्षिणी भारतको जंगलबाट तस्करी भएर नेपाल आएको हो। तस्करले अवैधानिक रूपमा नेपालको बाटो भएर रक्तचन्दनलाई चीनमा पुर्याउने गर्दथे। आर्थिक वर्ष 2081-80 को निम्ति सरकारले 4 दिनपछि अनुमानित आय व्यय सहितको बजेट ल्याउँदैछ। जेठ 15 गते सरकारले बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान अनुसार यतिबेला धमाधम बजेट लेखन भइरहेको छ, जसको निम्ति बिहिबारदेखि जेठ 16 गतेसम्मको लागि मन्त्रालयगत बजेट सूचना प्रणाली बन्द भएको छ। सरकारले आगामी आर्थिक वर्षको निम्ति राष्ट्रिय योजना आयोगले 16 खर्ब 88 अर्ब रुपैयाँको बजेट सिलिङ तोकेको छ। सिलिङकै वरिपरि बजेट आउने अर्थ मन्त्रालयका स्रोतले नेपाल समाचार पत्रलाई जानकारी दिएको छ। यसपटक विगतमा जस्तो बजेटको अङ्क बढाउन सक्ने अवस्था छैन। स्रोत संकुचित हुँदै गएकाले सिलिङभित्रै बजेट निर्माण गर्नुपर्ने बाध्यता सरकारलाई रहेको स्रोतको भनाइ छ।
र काठमाडौँमा जारी कावा वुमेन्स भलिबल च्याम्पियन कपमा आज सेमी फाइनलका खेलहरू हुँदैछन्। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भारत र उज्बेकिस्तान तथा घरेलु टोली नेपाल र काजाकिस्तानसँग सेमी फाइनल खेल हुँदैछ। नेपालले दोस्रो सेमी फाइनल काजाकिस्तानसँग खेल्दा सबैको ध्यान यस खेलमा हुनेछ। यो खेल साँझ 5 बजेबाट सुरु हुनेछ। जारी प्रतियोगितामा सहभागी मध्येकै सबैभन्दा बलियो टोलीको रूपमा रहेको काजाकिस्तान समूह बीको विजेता बन्दै सेमी फाइनल पुगेको हो। नेपालको उपाधि जित्ने सम्भावना कायम राख्न काजाकिस्तानलाई पराजित गर्नुपर्छ। काजाकिस्तानसँगको हारले भने नेपालको उपाधि जित्ने लक्ष्यसहित दोस्रो स्थान पनि गुम्नेछ। नेपाली टोलीका कप्तान अरुणा शाही र सरस्वती चौधरी सबैभन्दा अनुभवी खेलाडी हुन्। प्रशिक्षण दौरानमा चोट लागेपछि सरस्वतीले किर्गिस्तान विरुद्ध पहिलो खेल खेलिनन्। बंगलादेश र भारत विरुद्ध खेलेकी उनले भारत विरुद्ध राम्रो प्रदर्शन गरेकी थिइन्। यस्तै स्पाइकरमा उषा भण्डारी र निरुता ठगुन्नाले पनि भारत विरुद्ध राम्रो खेलेका थिए। 6 खेलाडीलाई पहिलो पटक राष्ट्रिय टिममा समावेश गरेको नेपालले काभा च्यालेन्ज कप अघि आन्तरिक तयारी बाहेक कुनै अन्तर्राष्ट्रिय खेल खेलेको थिएन। समूह चरणमा एकमात्र बलियो टोली भारत विरुद्ध खेलपछि नेपालले धेरै कुरा सिक्ने मौका पाएको कप्तान अरुणा शाही र प्रशिक्षक जान्डी ब्रान्टले बताएका थिए। नेपालले प्रतियोगिता अघि ठूला टोलीसँग अभ्यास खेल खेल्न नपाउँदा भारत विरुद्ध एक्सपोजरको कमी प्रष्ट देखिएको थियो। भारत विरुद्धको खेलमा गरेको गल्ती काजाकिस्तान विरुद्ध नदोहोर्याउने लक्ष्य नेपालको छ। घरेलु दर्शक र कबडको साथ पाएको नेपालले उत्कृष्ट प्रदर्शन गरेर फाइनल पुगेर फेरि भारतसँग नै फाइनल खेल्ने योजनामा छ। हवस् त दर्शकहरू, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन ताजा समाचार हेर्न र सुन्नको लागि हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोमा लाइक गर्दै एक सेयर अवश्य पनि गरिदिनुहोला भन्दै यहाँहरूको बाँकी पल सुखद रहोस्। अर्को समाचारमा फेरि भेटौँला। नमस्ते, धन्यवाद।